नमस्ते सम्पूर्ण सरम्यामहरूमा। मार्केटको आज शुक्रबार बिदाको दिनमा हामीले विशेष गरेर विकली एनालाइसिस र तपाईहरुले कमेन्टमा पठाउनु भएको कुनै कुनै स्टकहरूको बारेमा जानकारी गराउने कोसिसका साथ उपस्थित भएको छु। साथै सेक्टर रोटेसनमा के छ त मार्केटको अवस्था र ओभरअल विकली मार्केटले के देखाउँछ त्यो बारेमा पनि जानकारी दिएर आजको भिडियो मैले सुरु गर्दैछु। सबैभन्दा पहिला हामी मार्केटको सेक्टर रोटेसन हेर्छौँ। बजारलाई यदि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स एकदमै हेपिएको सेक्टरको रूपमा जम्मा 9% मात्र बढेको छ। यत्रो 50% भन्दा बढीको ब्याङ्किङ बढेको मार्केटमा माइक्रो फाइनेन्स भने बढ्न सकेको छैन भन्ने कुरा देखिन्छ। भने अदर इन्डेक्स सबैभन्दा अगाडि 40.86%ले बढेको छ भने इन्भेस्टमेन्ट 39.80%ले बढेको छ। यो एक महिनाको अवधिको बढाइलाई देखाएको छ। त्यसै गरी होटल एन्ड टुरिज्म सेक्टर तेस्रो नम्बरमा छ जुन 34% भन्दा बढीले बढेको छ भने फाइनेन्स र लाइफ इन्सुरेन्स चौथो र पाँचौँ नम्बरमा 31 र 32%ले बढेको देख्न सकिन्छ। सेकेन्ड लास्टमा हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क, त्यसपछि नन लाइफ, म्यानुफ्याक्चरिङ, ट्रेडिङ र कमर्सियल ब्याङ्क तलबाट हेर्दाखेरि बढाइमा बढ्दै गइरहेको हामी देख्न सक्छौँ। यो चाहिँ मार्केट समरी हो। मार्केट समरी पछाडि अब हामी टेक्निकल पार्टमा पनि लाग्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु है त। हिजो गरेको कमेन्टहरूको आधारमा मैले सर्टेन स्टकहरू तपाईँहरूलाई के छ त अवस्था भन्ने बारेमा जानकारी दिनेछु। यहाँनिरबाट यदि हेर्नुहुन्छ भने हामी हेर्न सक्छौँ बजारको अवस्था के छ भनेर। र बजारलाई यो भिडियो होइन, योभन्दा 2800 यो भिडियोको खास हिजोको यो भिडियोको बारे कमेन्टमा भएका स्टकहरूको बारेमा जानकारी दिने कोसिस गर्नेछु है त। तलदेखि नै आउँछु। सबैभन्दा पहिला नेप्सेको एनालाइसिस गर्छु, त्यसपछि मात्र तपाईँहरूलाई यसको एनालाइसिस गर्नेछु। नेप्से यदि विकली हेर्नुहुन्छ भने विकली हेर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ विकली क्यान्डल अलिकति हेर्नुहुन्छ भने दोजी क्यान्डल बनेको छ, जहाँनिर गएर ओपन भएको थियो त्यहीँनिर गएर क्लोजिङ भएको छ। अब यसले अलिकति इन्डिसिजन, अलिकति रिभर्सल हुन्छ कि भनेर मार्केटले तर्साउन खोजेको चाहिँ टेक्निकल्ली देख्न सकिन्छ। यो दुईवटा बिन्दु 2816 र तल 2630, यो दुईवटा बिन्दुभित्र मार्केट साइडवेज पनि बस्न सक्छ यो हप्ताभरि, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। यदि साइडवेज बस्यो भने कम प्यानिक गर्ला र बढ्ने बानी भइसके पछाडि लगातार 4 हप्ता 5 हप्ता बढिसकेको बजार घट्न थाल्दा चाहिँ अलिकति बढी प्यानिक होलान्। जो नयाँ इन्ट्री हुनुभएको छ उहाँहरू अलिकति प्यानिक हुन सक्नुहुन्छ। त्यो कारणले गर्दा अलिकति धैर्य चाहिँ गर्नुपर्ने हुन्छ त्यो अवस्थामा। तथापि मार्केटको यदि हेर्नुहुन्छ भने तलतिर आउन धेरै नै पोइन्टको डिक्रिज हुनुपर्छ र माथितिर जाँदाखेरि थोरै पोइन्ट भनेको लगभग 2766 भन्दा माथि गइसके पछाडि लगभग 40 पोइन्ट यदि माथि बढेर लगभग ब्रेकआउट दियो भने त्यस पछाडि एउटा लामो यात्रा भनेको 2950 देखि 70 आसपाससम्म पुग्न सक्ने सम्भावना चाहिँ मार्केटले देखाएको छ भन्ने कुरा बुझिन्छ। एकदमै अब आउने हप्ता चाहिँ अलिकति एकदमै वाच गर्न पर्ने अवस्था छ। मार्केट कतातिर चाहिँ जान्छ अथवा मार्केट कतातिर मोडिन्छ त्यो आधारमा पनि आगामी दिन चाहिँ निर्धारण गर्छ हैन। यदि डाउन भयो भने फेरि कति दिन कति महिना डाउन हुन्छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। एटलिस्ट तलबाट माथि बजार गइरहँदाखेरि, अब यहाँनिरबाट तलबाट माथि बजार गइरहँदाखेरि यदि यो एरियातिरबाट हेरौँ हामी, यो एरियातिरबाट हेर्ने हो भने लगभग 0.23 को लेभलभन्दा माथिबाटै फर्किएको थियो। त्यो कारणले गर्दा केही आशा चाहिँ छ, तर यो हप्ता के हुन्छ, यो अघिल्लो हप्ताभन्दा भोल्युम पनि कम आएको छ। त्यो कारणले गर्दा इन्डिसिजन बनेको छ, भोल्युम कम नै छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। अब भने मैले तपाईहरुको एनालाइसिसमा सेक्टरको अलिकति कुरा गर्छु। सेक्टरमा यदि हेर्नुहुन्छ भने सबैभन्दा बढी बढेको सेक्टर अदर इन्डेक्स, इन्भेस्टमेन्ट र होटल सेक्टरहरू छन् भने सबैभन्दा कम बढेको माइक्रो फाइनेन्स सेक्टरको विकली अवस्था कस्तो छ त भनेर हेर्छु मैले। माइक्रो फाइनेन्सको विकली अवस्था यदि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स सेक्टरको लगातार दोस्रो हप्ता चाहिँ घट्दो क्रममा देखिएको छ, तथापि अलिकति तल आएर माथि फर्कन खोजेको छ। यहाँ बटम यदि यसलाई मान्ने हो भने बटमबाट माथि जाँदै गर्दाखेरि 0.23 को लेभलमा रेसिस्टेन्ट लिएर अलिकति माथि चाहिँ फर्केको छ। त्यो आधारमा हेर्नुहुन्छ भने केही आशा गर्न सक्ने, यसलाई डेलीमा लगाएर हेर्दाखेरि अस्ति चाहिँ मार्केट केही फर्किएको थियो, तथापि कन्सटेन्टली बस्न चाहिँ सकेको छैन। भनेपछि केही आशा चाहिँ देखाएको छ, 23 भन्दा माथि नै बसेको कारणले गर्दा त्यो लेभलबाट रिभर्स हुन्छ कि भन्ने कुरा चाहिँ देख्न सकिन्छ होइन। तथापि एउटा लेभलमा कम बढेको सेक्टर हुनाले फेरि रोजाइमा पनि पर्न सक्छ लगानीकर्ताहरूको भन्ने कुराले चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै अनुसार डिसिजन लिन सक्नुहुन्छ है त। सेक्टर वाइज हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स सबैभन्दा कम बढेको छ र कम बढेको हुनाले अलिकति सेफ पनि हुन्छ, घट्दाखेरि पनि अलिकति कम घट्ने सम्भावना चाहिँ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। अब स्टक वाइज के छ त तपाईँले गर्नुभएको कमेन्टमा, मैले कमेन्टमा गर्दाखेरि के भन्छु भने मैले भनेकै आधारमा तपाईँहरूले बाई सेलको डिसिजन चाहिँ नलिनु होला। तर के हो भने बजारको पोजिसनमा सिग्नल वाइज के देखिन्छ भन्ने बारेमा मैले जानकारी गराउन खोजेको छु, त्यसै अनुसार अगाडि बढ्नु होला है त। राधीको मैले फेरि पनि हेर्न चाहन्छु, राधीको अवस्था के छ त भनेर मैले जानकारी गराउन चाहन्छु। यदि सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने तपाईँ अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हामीले अनलाइन रूपमा टिकट बाई सेल गर्ने गरेका छौँ। यदि तपाईँ चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँले यदि यस्तो ल एकछिनमा भन्छु त्यो चाहिँ है त। राधीको हामी एनालाइसिस गर्छौँ। राधीको डेली टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने के छ, राधी डेली रूपमा हेर्नुहुन्छ भने यहाँनिर हामी हेर्छौँ। यसलाई मैले यो लगाएँ भने राधी चाहिँ हायर हाई बनाउँदै माथितिर गइरहेको छ, खासै आत्तिहाल्नुपर्ने अवस्था छैन। एउटा क्यान्डल आएको हो, क्यान्डल वाइज खासै सेल दिएको अवस्था छैन, त्यो कारणले गर्दा होल्ड गर्न सकिने अवस्था चाहिँ यहाँनिर देख्न सकिन्छ। तर रेसिस्टेन्ट जोन भनेको चाहिँ यसको यो एरिया चाहिँ रेसिस्टेन्ट जोन हो, जुन योभन्दा अगाडि पनि 3200को हाइटमा लगभग 429को लेभलको हाइट एडजस्टेड हाइट छ। त्यो एडजस्टेड हाइटसम्म रेसिस्टेन्ट जोन भएको कारणले गर्दा त्यसलाई ब्रेकआउट गरेपछि माथि जाँदा चाहिँ अलिकति माथि जान सक्ने सम्भावना हुन्छ है त। एउटा रेसिस्टेन्ट जोनमा छ, तर सेलिङ भने आइसकेको अवस्था चाहिँ देखाएको छैन राधीले भन्ने कुरा बुझ्न सकिन्छ। त्यसै गरी एसबिआई भन्नुहुन्छ, एसबिआईको अवस्था यदि हेर्नुहुन्छ भने के देख्न सकिन्छ, एसबिआईमा हेर्नुहुन्छ भने अलिकति तल ब्याङ्क घटेर तल आएर रिभर्स हुन खोजेको छ भन्ने कुरा देखिन्छ। स्टोकास्टिक हेर्नुहुन्छ भने पनि लोवर लेभलमै छ, त्यो कारणले गर्दा अलिकति लङ टर्म अलिकति पोजिसनल ट्रेडिङ सोच्नु भएको छ भने इन्ट्री गर्दै गर्दा चाहिँ इन्ट्री लेभलमा छ भन्ने कुरा चाहिँ यसले देखाउँछ एसबिआईको केसमा है त। एसबिआईको केसमा यो सपोर्ट माइनर सपोर्ट जोन पनि मान्नुपर्ने हुन्छ यसलाई। यो जोन छ, यो जोनबाट मार्केट बाउन्स हुन सक्ने सम्भावना देख्न सकिन्छ भन्ने कुरा देखाउँछ एसबिआईले भने। अर्को चाहिँ एसएसएचएल छ। यस्तै स्टक वाइज सजेसनको लागि तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ है। त्यहाँ चाहिँ हामीले स्टक वाइज तपाईँलाई सजेसन दिन्छौँ, तपाईँसँग भएको स्टकको अवस्था के छ त बाई सेल होल्ड पोजिसनबारे जानकारी गराउँछौँ। त्यसको लागि भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप नम्बरमा तपाईँ जोइन हुन सक्नुहुन्छ। एसएसएचएलको अवस्था यदि हेर्नुहुन्छ भने लगभग अलिकति साइडवेज जोन चलिरहेको अवस्था छ। अस्ति अलिक ठुलो अङ्कले घट्यो, तथापि भोलिपल्ट रिकभरी भयो। यसमा पनि अब सपोर्ट लेभल अलिकति साइडवेज पछाडिको रिस्क कम नै छ। यसमा सपोर्ट हामीले 202 भन्दा मुनिको स्टप लस राखेर तपाईँहरूले रिस्क लिन चाहिँ सक्ने स्टक छ। मोमेन्टमको आधारमा हेर्नुहुन्छ भने केही सपोर्ट लिएको छ। ब्रेकआउट पछि भनेको 224-25 पछाडि चाहिँ अलिकति माथि जान सक्ने सम्भावना भनेको 275-80को लेभलदेखि 380को लेभलसम्म माथि जान सक्ने सम्भावना तत्काललाई देख्न सकिन्छ है त। ब्रेकआउट चाहिँ हुनु पर्यो, यो जोनलाई ब्रेकआउट गर्यो भने मजाले माथि जान सक्ने सम्भावना चाहिँ हामी एसएचएचएलबाट लिन सक्छौँ। त्यस पछाडि अर्को हेर्नुहुन्छ भने युएलएचसी, यसमा पनि अलिकति साइडवेज मोमेन्टम चाहिँ बढी देखिन्छ हामीले होइन। ब्रेकआउट भइसकेको अवस्था छैन।
मार्केट त्यसरी बढ्दाखेरि पनि खासै ठुलो ब्रेकआउट नभएको कारणले गर्दा यसलाई चाहिँ तपाईँले ब्रेकआउट पछि नै इन्ट्री हुँदा बेटर हुन्छ भन्छु। यसको ब्रेकआउट लेभल भनेको हुन यो लेभललाई अलिकति ब्रेकआउट गरेको जस्तो चाहिँ देखिन्छ, तर अलिकति साइडवेजमै छ। त्यो भएर यदि एउटा ब्रेकआउट दियो भने चाहिँ मजाले बाई गर्न सकिने अवस्थामा चाहिँ छ। यसको लङ टर्म टार्गेटलाई हेर्न सकिन्छ भन्ने कुरा हो। यहाँदेखि मात्र सुरु भएको देख्न सकिन्छ। त्यो कारणले गर्दा ब्रेकआउटलाई चाहिँ कुर्नु होला युएलएचसीमा है त। त्यसै गरी अर्को पिएचसिएल भन्नुहुन्छ। पिएचसिएललाई हेर्नुहुन्छ भने अब मैले तिनवटा स्टक मात्र लिन्छु ल। पिएचसिएल हेर्नुहुन्छ भने फर्स्टबाट आएको कमेन्टहरूलाई मैले प्रायोरिटीमा राख्छु। पिएचसिएल चाहिँ घट्दो क्रममै देखिएको छ, लगातार एक दिन घट्ने एक दिन बढ्ने भएर बसेको छ। तथापि यो लेभलमा स्टोकास्टिक तल लेभलमा भएको कारणले गर्दा यहाँबाट यदि फिबोनाची तानेर माथिबाट हेर्नुहुन्छ भने जुन 0.5%बाट माथितिर बाउन्स हुन खोजेको छ। यदि 2-3बाट माथि सस्टेन भयो भने मात्रै तपाईँले लिन सक्नुहुन्छ। तपाईँ 475लाई ब्रेक गरे पछाडि तपाईँले सोच्न सक्नुहुन्छ। अहिले चाहिँ सेलको लागि होल्ड गर्नुहोस्, बाई पनि वेट गर्न सक्नुहुन्छ है त। भने अर्को स्टक चाहिँ टिभिसिएल छ। धेरै हाइड्रोको स्टकहरू छन्, माफ गर्नुहोला। टिभिसिएलको कुरा गर्नुभएको छ। टिभिसिएल यदि हेर्नुहुन्छ भने टिभिसिएल पनि यस्तै साइडवेज मोमेन्टममै छ, अहिलेसम्म माथि जान सकिरहेको अवस्था छैन। यदि 560को लेभललाई ब्रेकआउट गरेर माथि जान्छ भने चाहिँ त्यसमा पनि इन्ट्री हुन सकिने ठाउँ छ। त्यसपछि एसएसएचएलको भइसक्यो। एनआइएमबीको कुरा गरौँ हामी। एनआइएमबी यदि हेर्नुहुन्छ भने के देख्न सकिन्छ त एनआइएमबीमा भन्दा एनआइएमबी पनि तल आइसकेको छ र तल आएर बाउन्स हुन खोजेको छ। स्टोकास्टिक लोवर लेभलमै छ। त्यो कारणले गर्दा एनआइएमबीमा अलिकति पोजिसनल ट्रेडिङ लिन सकिने ठाउँ चाहिँ छ है त। अलिकति इन्ट्री हुँदै गर्दा हुन्छ। 0.38को लेभलबाट रियाक्ट गरेर माथितिर आउन खोजेको चाहिँ देख्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्यो है त। भने अर्को अब मैले पिएफएल एउटा लिन्छु, आरएफएल अर्को लिन्छु है त। पिएफएल र आरएफएल, आरएलएफएल सरी पिएफएल है त। पिएफएल यदि हेर्नुहुन्छ भने पिएफएलमा पोखरा फाइनेन्सको पनि यदि मार्केट हेर्नुहुन्छ भने फाइनेन्समा त्यस्तो मोमेन्टम आउँदाखेरि पनि पोखरा फाइनेन्स चाहिँ बढ्न सकेको छैन हैन। पोखरा फाइनेन्स बढ्न सकेको छैन, साइडवेज मोमेन्टम एकदमै छ। यसको एकदमै बढ्न सक्ने सम्भावना अलिकति माथि गएर मात्रै छ। अहिले चाहिँ साइडवेज जोनमै छ भनेको 750 भन्दा माथिको आसपासमा मात्रै अलिकति मोमेन्टम राम्रो आउँछ कि त्यो भएर चाहिँ पिएफएल चाहिँ वेट गर्न सक्नुहुन्छ। एग्रेसिभली बाई स्विङ ट्रेडरको लागि चाहिँ पिएफएल चाहिँ उपयुक्त नहुन पनि सक्छ भन्ने कुरा जानकारी गराउन चाहेँ। र लास्ट स्टक भनेको आरएलएफएल। आरएलएफएलको यदि हेर्नुहुन्छ भने के छ त आरएलएफएल? आरएलएफएलको अवस्था यदि हेर्नुहुन्छ भने आरएलएफएल पनि 5-7 दिनदेखि अलिकति कन्सोलिडेट भइरहेको हामी देख्न सक्छौँ। 600 लगभग 600को लेभललाई ब्रेकआउट गरेपछि इन्ट्री हुँदाखेरि यसले राम्रो रिटर्न दिन सक्छ। हाइटको कुरा गर्नुहुन्छ भने रेसिस्टेन्ट हाइट लगभग 628.30देखि 660को लेभलसम्म हामी देख्न चाहिँ सक्छौँ है त। आजको लागि भने मैले स्टक एनालाइसिस यति नै गरेको छु र तपाईँलाई धेरैभन्दा धेरै स्टक एनालाइसिस चाहिन्छ भने मेरो पर्सनल्ली जोइन भएर जति पनि भएको स्टकहरू सोधेर आफ्नो नलेजलाई गेन गर्न सक्नुहुन्छ है त। त्यति भन्दै आजको लागि भने भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।